हेलो एलआरमा स्वागत छ तपाईँहरूलाई। चाहिँ आज म ढिँडो र सिस्नु र ढिँडो खाएर चाहिँ देखाउँछु है। यो चाहिँ सोलुखुम्बुमा यानि कि पूर्वतिर खाने तरिका। मेरो ढिँडो धेर त छैन, यति छ होइन। यहाँ अलिकति च्याख्लो पनि छ हिजोको। यति चाहिँ ढिँडो र यो सिस्नुको तरकारी, हरियो साग भनौँ न, सिस्नुको तरकारीसँग खाँदैछु। खोर्सानी चाहिँ दुईवटा छ है, यो दुईवटा पनि यही टक्क मिसाउनु पर्यो। तपाईँहरूले के कसरी खानुहुन्छ? मेरो चाहिँ खाने स्टाइल यस्तो छ। मैले सिस्नु चाखेको है, नुन चाखेको। सुरु त यहाँ मासु छैन, त्यही भएर यो दुइटै खोर्सानी चाहिँ खानु पऱ्यो। ढिँडोबाट त सुरु गर्नु होला नि होइन। सुरु गरेँ ल गाइज, यस्तो तरिकाले। यो चाहिँ कोदोको ढिँडो। बेस्ट, मिठो छ यो हरियो सिस्नो। यो खुवाइ चाहिँ खतरा छ है। ढिँडो त निलेकै थाहै नहुने रहेछ है सिस्नुसँग त। तपाईँहरूले के कस्तो खाना खानुहुन्छ? म चाहिँ यस्तो सोलुखुम्बु अर्ग्यानिकभित्र चाहिँ अर्ग्यानिकै पाक्छ मेरो चाहिँ। यो सिस्नु चाहिँ भिटामिन ए पाउँछ होइन, मेरो फेभरेट हो। तपाईँहरूलाई मनपर्छ पर्दैन। यहाँ आइरन चक्की खानु पर्दैन, कोदोको ढिँडो खाएपछि होइन। खास छायाले मलाई केही देख्दैन क्या तपाईँहरू, केही छैन। मिठो खोर्सानी चाहिँ अलिक पिरो भन्छ। यस्तो तरिकाले खाने हो, 5 मिनटमा अघाइहालिन्छ। हेर्नुहोस् है,